हेलो गाइज, नमस्ते, गुड मर्निङ फ्रम निजगढ।
मैले गरिसकेँ त्यो।
अहिले चाहिँ हामी ठ्याक्कै मौरी आइपुग्यौँ होइन, मौरी भन्ने ठाउँमा। यो चाहिँ फास्ट ट्र्याक छिर्ने जोडिने ठाउँ हो अब, किनकि मेन हाइवेबाट फास्ट ट्र्याक छिर्न दिँदैन नि त। अनि त्यो भएर हामी चाहिँ यता भित्रको बाटोबाट आधी त नभनौँ 10-12%, 10 होइन 5-7% बाटो चाहिँ क्रस गरेर यता आएछौँ सर्टकटको लागि, किनकि मेन त्यहाँबाट छिर्न नदिने भए भएर,
त्यही थियो, यताबाट सजिलो भयो।
किनकि मेन हाइवेबाट छिर्न फास्ट ट्र्याक छिर्न दिँदैन अहिले, बन्द छ। अनि त्यो भएर हामी यता आज यताबाट जाने भनेर चाहिँ कस्तो रहेछ बाटो अवस्था, के के हुँदैछ नयाँ फास्ट ट्र्याकको भनेर यताबाट जान थालेको। हेरौँ होइन कस्तो हुन्छ। अहिलेसम्म चाहिँ हामी एकदम पिच बाटो, कच्ची नभनौँ स्ल्याब बाटो पिच बाटोमा हिँड्दै थियौँ। अहिले आएर चाहिँ कच्ची सुरु भयो। यो मोरी भन्ने ठाउँ हो यो चाहिँ निजगढको होइन। हेरौँ कस्तो छ अवस्था, के छ अब सबै देखाउनु है। ल ठिक छ है त, भेट्दै गरौँ यसो। सर र र र र र र र सम्झियो हामी आज अहिले फास्ट ट्र्याकमा है, सम्झियो फास्ट ट्र्याकमा। भोलि पर्सि टोल फी टोल तिर्नुपर्छ, अहिले तिर्नै पर्दैन हौ केटा, अहिले आऊ है। भोलि पर्सि टोल तिरेर साथ दिन लाग्ला, अहिले आयो टोल तिर्नु पर्दैन, अहिले टोल फ्री छ, टोल फ्री। हामी चाहिँ अहिले फास्ट ट्र्याकको बाटोमा हो होइन। अब कस्तो छ भने यस्तै छ, कस्तो भन्नु कच्ची छ बाटो, यत्रो बनाएर राखेको छ। उता चाहिँ राम्रै थियो है, उता ठुलै बाटो देखाएको थिएँ अघि मैले पारी पारी क्रसिङ गर्दाखेरि चाहिँ। यतापट्टि चाहिँ त्यही हो, सानै बाटो छ। ओइ चिप्लो यार, अनि यसरी लडियो कि भन्ने होला फेरि अहिले चिप्लिएर। यताबाट पनि रहेछ त, कहाँबाट आउने, पार्कबाट आउने बाटो हो क्या? चाहिँ बिचाउन छोडेर हामी यस्तो बाटो आएको छौँ। हामीसँग अप्सन थियो बिचै बिचाउनु। ए 93 हो होइन। अब चाहिँ हामी के गर्ने, यस्तै
यहाँको त 93बाटै सुरु भयो।
यो डाँडा साँडा काटेर होइन, बाटो चाहिँ बवाल ठुलो बनाएको, यत्रो ठुलो बनाएको हौ, उहाँदेखिबाट उहाँसम्म छ यार। यो सबैमा पिच त हुँदैन होला, बाटो त सबैमा बन्दैन होला पक्कै पनि होइन। अब जतिमा बन्छ जति बन्छ बन्छ, ए बनेको बाटो राम्रो बन्थ्यो भने भइगयो नि। चिसो त साह्रै छ यार। ओहो, हामी बिहान हिँड्या भएर नि हो कि हात पुरै कठिन मेरो, तिम्रो हात कठिन।
अहिले यहाँ आएर चिसो भयो क्या, अहिलेसम्म चिसो थिएन।
यो बिच बिचबाट किन हिँड्यो? त्यस्तो झेली गर्न पाइँदैन नि, 100को स्पिडमा हिँड्नुपर्छ कि यहाँ, अनि मात्र छिटो पुगिन्छ, नत्र कहाँ पुगिन्छ यार यस्तो बाटोमा त।
100 त काठमाडौँ एक घन्टा लाग्यो। 100 त बाइकै कुद्दैन।
मेरो बाइक कुद्दैन यार अहिले 100 त, अनि कुदायो भने त कुद्छ होला,
मेरो बाइकमा पनि छैन भए पुग्छ।
कुदायो भने त कुद्छ होला अहिलेसम्म नि।
सुरुदेखि गऱ्यो भने कुद्छ।
भो त स्टार्टै बन्द हो। यस्तो पाराले चिप्ल्यो भने लडिन्छ कि लडिँदैन? अगाडिको ब्रेक छुनु हुँदैन, पछाडिको जति हान्दा पनि चिप्लिँदैन, लडिँदैन। चिप्लिने त चिप्लिन्छ,
फ्ल्याट छ टायर।
जति चिप्ले पनि लडिँदैन, त्यही हो। ओइ के भयो यार आज, मोड्याएर त छैन त यार, आज लड्न लेखा कि क्या हो सौरभ यार, त्यस्तै लाग्यो मलाई त नि। बवाल ताल जमेको कि यहाँ, बवाल ताल, पौडी खेल्ने ताल छ केटाहरू यहाँ यार। यहाँ कस्तो निलो हो, कति गहिरो होला यहाँ, साह्रै गहिरो होला यार यहाँ त।
निलो पानी छ यार।
कस्तो बवाल देखिया, निलो देखिया यार,
निलो हौ।
निलो हौ।
यहाँ हेर्नु
सिधा पुल हो केटा हो यो त, ल त पुरै छैन, सिधा पुल हो। उहाँ पारी डाँडा सिधा घरे डाँडा पुल हो कि, हेर न त्यहाँबाट यता हो कि तलतिर झार्ने भन्ने कुरै हुँदैन नि यार, सिधा पुल हाल्ने हो कि भित्र फुटाउने हो कि सिधा पुल हाल्ने हो। कि किरेन सम्झीले काम गर्दैछ यहाँ, दुईतिर दुईटा किरेन छ, यता र उता सम्झीहरू काम गरिरहेछन्।
त्यहाँबाट पनि राम्रो देख्छ
कता पारिबाट कि पारिबाट, पारिबाट हो।
पारी।
वाटर क्रसिङ आयो, वाटर क्रसिङ, तर माथिबाट तलबाट आयो। कति वर्षमा काम सकिएला त यार यो,
हेलमेट।
कति वर्षमा काम सकिएला त यार यो। ओहो, यत्रो यत्रो गाडी यताबाट आएको त यार, माइनिङको काम भइरह त्यहाँ, उसको खटाउने काम भइरहेको अनि चिप्लिहाल्छ नि यार। अहिले हामी छेउछेउ होइन, खोलाको छेउ छेउ छेउ, ऐ है ऐ है, खोलाको छेउ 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 छेउ।
क्या राम्रो खोला।
वाउ क्या राम्रो खोला अरे।
यही खोलामा हिँडी खेल्न त कति हैरान भएको थियो।
अहिले नि खेल्न सकिँदैन भाइ, जे भयो नि खेल्न सकिँदैन नि त।
अहिले त अब जाडोले हो, त्यो बेलामा त पगाएर त जहाँ उभिँदा लुत्तै तल
अहिले नि त्यही खेल्न सकिँदैन, जाडो छ, चिसो छ, हात कठिन गिरिसक्यो होइन। घाम लाए पनि घाम लाए भन्दा बढी चिसो छ यार, त्यो घाम नलाए भन्दा बढी चिसो छ कि।
हिउँ परेको
अँ भने हिउँ परे जस्तै चिसो छ कि यतातिर त, पठाउनी नि होला कि। ए सब पुल हो, सब पुल हो केटाहरू, आमा वारी पा।
पुलै 56वटा कतिवटा छ अरे त काठमाडौँमा।
अघि त्यहाँ बन्दै थियो, यहाँ यस्तो भएर यहाँ नि बन्दै। क्रेन त कति हो, पुलै एउटा पिलर पछि क्रेन छ कि क्या हो यार।
काम के भयो भित्र रहन्छ भइरहेको रहेछ कि त्यही ढिला भयो, कामै यो ढिला हुने खालको
काम किन यो ढिला हुने काम हो नि त कामै, त्यही भएर
काम रोकेर टाइम लाग्यो होइन।
होइन काम रोक्या भन्ने छैन, काम भएको भएछ, तर प्रोजेक्टै ढिला हुने खालको प्रोजेक्ट हो कि मान्छेले सोचे अनुसार चाहिँ कहाँ भ्याट्ट भइहाल्छ त यार।
2 किलोमिटर त हिँड्यो, हाइवे भए 10 किलोमिटर हान्ने बेलामा
दसले नि मान्छ त यार, अघि नै कटिसक्यो 10 त। यस्तो पुल बन्दैछ यहाँ होइन, कत्रो लामो लामो क्रेनहरू चाहिँ
रुक्ने पुल रहेछ।
हुँदैछ। हामी चाहिँ खोला बगर बगर जाने होला पक्कै पनि, खोला बगर हुँदा त जाने आशै छैन।
4 5 6 7 8 9 10 11 12 13 जना,
यस्तो काम भइरह यहाँ चाहिँ होइन, पुरै ड्रिलिङको काम भइरहेको थियो, खोप्ने होला क्या,
13 जना छन्। 13 जना नि 4-5 जना चाहिँ गाडीमा चढेर अनुगमन मात्रै गर्न आयो।
खोप्ने काम भइरहेको कि भित्तै, यो भित्तो बलियो बनाउने काम भइरहेको अरे यहाँ चाहिँ
अगाडि हेरौँ है, अगाडि
केटाहरू। अहिले चाहिँ हामी फास्ट ट्र्याकमै छौँ होइन, अघि खोलाको बगर बगर हिँड्दै थियौँ, अहिले चाहिँ फास्ट ट्र्याकै हो अहिले चाहिँ। यो चाहिँ यहाँ यस्तो भित्तो पुरै बाँध्ने काम भएको, पुरै बाँधे, पुरै रडहरूले बाँधेर ओहो एक्स्ट्रा छ कि, नेक्स्ट लेभलवाला काम भइरहेको क्या यहाँ। यहाँदेखि यति चाहिँ यो रोडै रहेछ भन्ने कुरो थाहा भयो, किनकि यहाँ बन्द गरे, यहाँ नि बन्द गरे होइन, यति रहेछ रोड चाहिँ टोटल यति रहेछ फास्ट ट्र्याकको। दुई लाइन कति लाइन चल्छ त यार यहाँ, एउटा सब उ दिन परेको होइन, बाहिरबाट छिर्नेवाला एउटा सानो लाइन दिन्छ, तर दिँदैन होला यार, दिन्न होला, दिन्न होला। तर हामी निक्लिसक्यो कि के थाहा र, के थाहा।
अब ऊ त्यो भित्तातिरबाट चाहिँ हो कि के त, यति चाँडो त कति निस्क्यो भन्छ, तर के भयो सिधा बाटो हो है।
अँ बाङ्गो ठिङ्गो होइन, सिधा हो। अनि यहाँ पुल बनाउनलाई होला यार, हेर न यो पिलर सिलर, त्यो त क्रेन उचाल्नको लागि त्यो उचालेर लिएर जानु हुन्छ नि त नि, त्यसको लागि होला यो, टोलको लागि होइन यो, पक्कै होइन टोलको लागि। वाह खतरा भाइले खतरा चलाइदिए, सानो भाइले त्यत्रो भाइले पनि 220 चलाएर हिँडिरह यार। खतरा खतरा पिलर छ हौ यहाँ, रड हेर न, आम्मामा, चुरी रड हामीले घर हाल्ने जत्रो चुरी रड छ अरे यार यतातिर। बाटो बलियो किन नहुनु यार, खत्रै बलियो हुन्छ हौ, खत्रै बाटो।
माल मेटेरियल कति हाल्छ भयो चाइनिजको पुलो भनेपछि राम्रै होला। नेपालीकोमा विकास गर्न सकिन्न थियो।
काम त नेपालीले गर्ने होला नि त, लेबरहरू त नेपाली होला नि।
लेबर त गराउने त हो नि, यति छ हाल्ने भने हाल्ने त हो नि। नेपाली नै मेन मान्छे भए भए पो ल यति जोगाउनु पर्छ, यतिमा पुऱ्याउनु पर्छ, टाटटुट गरेर हो। बिचमा खनेर हेर्छ, छेउमा हेर्दैन, छेउमा चाहिँ थोरै माल हाल हो, बिचमा झ्याप्पो हाल हो। हो कि छेउ खनेर हेर्छ, छेउमा नि धेरै हाल, बिचमा थोरै हाल हो।
त्यो इन्सपेक्सन गर्ने मान्छेले चाहिँ कहाँ गर्छ भन्ने कुरो फिक्स सुरुमै फिक्स गरेर होइन।
हुन्छ नि त, सधैँ मापदण्ड एउटै हुन्छ, बिचमा यति हुनुपर्छ भने छेउछेउमा पातलै हुन्छ नि त।
मसिन चलिरह, मेसिन जेसिबी चलाए चाहिँ यहीँ देखायो होला है, नत्र अन्त जेसिबी कहीँ चलेर देखाएको थिएन।
यो पनि जान्छ हो।
रिद्धि सिद्धि हाले यहाँ नि हो, सिद्धि सिद्धिले काम गर्दो रहेछ नि त, रिद्धि सिद्धिले यार। मसला हो, मसला पो बकेटमा हालेको छ यार, कस्तो खतरा हो, मेसिनको बकेटमा मसला हालेर लग्यो यार।
काम गर्छ नि, घरको मसला भए पो सामेल भयो होला। यो त ठुलो
ए यार यो त मेसिनले ठुलो हुन्छ नि यत्रो यत्रो, त्यो मसला घोल्ने त्यसले ल्याएर हाल्नु पर्ने होइन भने।
शान्तिले
अनि यो त बकेटमा कति बोक्नु त नि, कहाँ अट्छ। नो क्लाइम्बिङ, नो क्लाइम्बिङ चाइनिजमा लेखाएको छ, यो कसले बुझ्यो है, कसैले न कसैले, त्यो एउटाले एउटै कसैले न कसैले बुझ्यो यार। नो क्लाइम्बिङ यस्तो बवाल बानेको कि यहाँ चाहिँ भित्तो चाहिँ बवाल हो कि, तर बनाउँछ बाटो चाहिँ बवालै बनाउने हो होइन। रड त हुन्छ सबै। अरूभन्दा पनि के छ भने बाटो जतिसुकै टाइम लागे पनि बाटो बन्दै हुन्छ कि राम्रो। भोलि 10 वर्ष लागोस् अर्को होइन, त्यो त लागिहाल्छ, स्योरै हो। कताबाट जाने हो यार, माथिबाट जाने हो कि तलबाट जाने हो, केही पत्तै पाइएन, माथिबाटै होला। खोलाको बगर छ त्यता, हामी यता यता माथि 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 सैलुङ्गेमा चौरी डुलाउनेलाई भने जस्तै भयो होइन। एफजेड उडाउनेलाई, बाइक कुदाउनेलाई। तर फास्ट्यागको बाटो छिटै हुन्छ जस्तो लाग्यो। अन्त गाउँहरू पनि छ,
छतिउनतिर आइपुग्ने बेला भयो, छतिउन हुन्छ होइन।
छतिउन त परै होला कि। वाटर क्रसिङ आयो, हामी खोला तर्दैछौँ केटा हो। खोलो खोलो केटा हो, खोलो। आमामा खोलो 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 कट्यो।
मत खोलो, मत खोलो,
It's river, river खोलो होइन, रिभर रिभर। हिन्दीमा फेरि खोलो भने खोल्नेवाला हुन्छ होइन, फेरि अलिकति गलत होला। हामी नेपाली हो नि त, खोलो भने चाहिँ
खोलो भने चाहिँ नि खोलो हुन सक्छ, not खोलो,
खोला खोला,
सर्ट खोलो
not it's खोला। यो चाहिँ हामी अहिले फास्ट ट्र्याक क्रस गर्दैछौँ है, यो ठ्याक्कै पुल मुनिबाट क्रस गरे हामी। भोलि पर्सि पुल बन्छ यहाँ, अगाडि नै भन्नु पऱ्यो नि होइन, पुल बन्थ्यो त्यहाँ होइन। माथि माथि मकै पनि यस्तो बवाल भइसकेको छ यहाँ पनि होइन। ठाउँ चाहिँ के हो, नाम के ठाउँ पनि थाहा भएन।
समथिङ
वेयर
त्यही यता काम हुने हो, घुमेर फेरि यहीँ घुमेर आउनु हो।
यहाँ यस्तो बवाल, यो मुनि पास गर्ने रहेछ कि, अन्डरपास,
अन्डरपास पुलै बन्दै हो क्या, गाडी छिर्ने हो
अन्डरपास हो, अन्डरपास जे भयो नि, जे भयो नि मुनिबाट पास हुने ठाउँ हो त्यो।
गाई भयो।
हामी ओहो अहिले चाहिँ फास्ट ट्र्याकै बाटोमा हिँडेछौँ नि त यार, यत्रै हो त फास्ट ट्र्याक भने। ए लौ न, के हो त फास्ट ट्र्याक?
यो साइड उता नि बन्छ, जाने मात्रै होला कि
ए I think one way होला यो, वान वे होला, नत्र त यार यतिको मात्र यो दुईटा गाडी नै छिर्दैन यार, के मजा त होइन।
सफा भएर पिच हुने बित्तिकै यता दुइटा मजाले छिर्छ,
अहिले चाहिँ फास्ट ट्र्याकै बाटो कुदिरहेको छ है यो फास्ट ट्र्याक। भोलि पर्सि यो पिच सिच भएर होइन वान वे होला पक्कै पनि यो, किनकि यति सानो त फास्ट ट्र्याकलाई यति सानो त पक्कै हुँदैन होइन। I think one way नै हुनुपर्छ कि माथिबाट जाने हुनु पऱ्यो, यो डाइभर्सन राखेको हुनु पऱ्यो होइन। त्यो छिर्न गाडीहरू छिर्ने हुन्छ नि त, निक्लिने छिर्ने हुन्छ नि त, त्यस्तो भयो भने छुट्टै हो, नत्र यति सानो चाहिँ फास्ट ट्र्याक पक्कै होइन, माथिबाट हुनुपर्छ कि त त्यो गाउँ छिर्ने बाटो हुन्छ नि त, त्यसो छोड्दै नि हुनसक्छ नि त। कुनै कुनै अब त दुई तिन ठाउँ छ नि त नि खुल्ला बाटो,
बाइपास।
त्यस्तो हुन सक्छ भने छुट्टै कुरा हो। I think माथिबाटै हो फास्ट ट्र्याक, किन पुल हाले नि हेर न, पुलको लागि बनाएको हो नि त, माथिबाटै बाटो fast track, main fast track माथिबाटै हो।
न्युरिनी चाहिँ केलाई जाने
यो चाहिँ त्यही हो, मान्छे छिर्न हो र निक्लिन हुन्छ नि, खतरा खुत्रो काम सानतिनो कामको लागि यो टाढा बनाएर रहेछ होइन, फास्ट ट्र्याक माथिबाटै हो। ऐसे कटे दिन रात। यस्तो घुमेर यतै आयो क्या? यो त्यही हो कि सबै बाटो हाले हो कि उता गाउँको लागि बाटो बना हो कि एउटा।
अब त मेरो विचारमा यो बाटो काटेपछि फास्टट्र्याकबाट हामी निस्क्यौँ होला। यो पुलबाट धरान चथाराको बाटो निस्किन्छ क्या।
त्यस्तै लाग्यो मलाई, निक्लिसक्यो जस्तो लाग्यो, कति लामो
पनि आइसक्यो, यो पुल पनि आइसक्यो। यो डाँडो कट्ने बित्तिकै अब उतापट्टि
हुनसक्छ, मलाई पनि त्यस्तै लाग्यो। यसो हेर्दा हामी लगभग 11 किलोमिटरमा चाहिँ,
11 होइन अहिले 12 भयो।
ल 12 किलोमिटर,
हेरौँ न निस्केपछि थाहा
ल 15 किलोमिटर भनौँ न, निजगढबाट 15 किलोमिटरमा छतिवन हात्ती छुने के भन्छ जे होस् निक्लिने ठाउँमा आइपुग्दो रहेछ होइन। ए पक टिप्पर पक, ए टिप्पर, ए टिप्पर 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 रुक्न यार, थत्तेरिका। Wait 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 brother wait. त्यसका बाउको खप्पर त्यो के गरेर उगा हो त्यो? आमामामा यार, टिप्पर दाइले नि धोका दिन्छन् जस्तो छ यार। यत्रो धुलो उडाउँदै यहाँ त खतम, सम्धिले त खतम बनाइदियो यार धुलो।
बाटो
आमामा के हो यो घुमरी आए जस्तो यार,
ए तपाईँको आइफोन भाइ यही फाइदा हो क्या, धुलो पनि काटिदिन्छ। ए आयो
कति कुदाएको हौ
अब पायो।
आमफुलेहरू यार,
ए होइन यो त निकै नै
कति कुदाएको हो यो? के हो ल यो के को लिग हिँड्थ्यो घोप्टे अलक्षिनी, हट अर्कै आएन नि। आमामा हो साथीले त यार
बाटै देखाएन।
खतम बनाइदियो नि। मेन फास्ट ट्र्याकको बाटो चाहिँ यही हो, फाइनल्ली बाटो चाहिँ यही हो ल। यो यतापट्टि वान वे, उतापट्टि वान वे, टु वे, अब उता तलको चाहिँ सबै जस्तै अब गाउँ छिर्ने ओर्ने हुन्छ नि, त्यसको लागि त्यो उता तलबाट छ, त्यो कोरिडोर भन्दा नि मिल्दैन, कहाँ कोरिडोर भन्छ, सब लेन भन्छ होला के।
साइकल साइकल कोरिडोर
मेन लेन यो भयो होइन, त्यो सब लेन, त्यो जे पनि अब मिलाएर बुझौँ होइन। अब यस्तै हो, अब ठ्याक्कै यसको मिनिङ पनि थाहा छैन, मिलाएर बुझ्नुपर्छ,
अध्ययन गर्नुपर्छ, गहन अध्ययन।
गहन अध्ययन गर्नुपर्छ त्यसको लागि के भन्छ भनेर चाहिँ। उताको बाटो त्यही हो, त्यो पिच रोड हो, देखो पिच, त्यहाँ अगाडि गाडी आइरहेको पिच, मैले देखिसकेँ नि त, त्यही हो होइन। मेन फास्ट ट्र्याकको बाटो कत्रो हुन्छ भन्ने हुन्छ भने यत्रै हो, यो वान वे हो, यो एक लाइन यताको, एक लाइन उत्रै त्यतापट्टिको, यही हो फास्ट ट्र्याक होइन। मेन भनेको फास्ट ट्र्याक यही हो। अब बाँकी रहेको भनेको चाहिँ बाटो चाहिँ यो छेउबाट ऊ त्यो छेउसम्म हो। लगभग कति मिटर होला सडक यहाँ अन्दाजी कति मिटर होला?
100 मिटर छैन,
एउटा, दुईवटा, तिनवटा, चारवटा, चारवटा गाडी चाहिँ मजाले यहाँ अट्छ होइन। एउटामा वान वेमा चारवटा गाडी, चारवटा, चारवटा, आठवटा, जस वान वेमा चारवटा गाडी चाहिँ मजाले हिँड्न मिल्छ के सर फास्ट ट्र्याकमा चाहिँ।
र हिजोको हामी टिकटक हाल्यो।
चारवटा गाडी चाहिँ वान वे सर हिँड्दो रहेछ। अनि बाँकी रहेको दुईवटा सबवेमा चाहिँ सब लेनमा दुईवटा गाडी हिँड्छ, दुईवटा दुईवटा चारवटा, त्यो चारवटा भयो 8 9 10 11 12, 12वटा गाडी चाहिँ मजाले हिँड्दो रहेछ। ल फास्ट ट्र्याकमा 12वटा गाडीको लागि चाहिँ टेन्सन छैन। सब लेनमा चारवटा, फास्ट मेन लेनमा आठवटा। यही हो मेन भनेको फास्ट ट्र्याक यही हो, हामीले देख्दाखेरि चाहिँ यही हो। ल यहाँ पुल बन्दै रहेछ यहाँ होइन, काम त भइरहेछ यार, जति पनि काम भइरहेको, काम जतिसुकै भएको छैन भने पनि होइन, काम भइरह, सबैतिर काम भइरह, नभए छैन। यस्तो यति काम भयो भने त काम भएकै हो नि यार। मान्छे 60% 40% काम भयो भन्छन्, अब कामै गाह्रो काम छ त यार। अनि भन्न सजिलो जस्तो कहाँ हुन्छ काम गर्न यार होइन। फास्ट ट्र्याक जस्तो कुरो
Yes, you are right.
सबै ठाउँ आफूले गर्ने काम सबैले गरिरहेकै छन् यार। त्यहाँ पुल हाल्न पुल बनिरहेछ, यहाँ बाटो बनिरह, अब सुरुङको काम सुरुङले गरिरह,
कोही गाडेर
अनि काम भइरह, काम नभएको छैन, काम द्रुत गतिमा भइरह, काम डिपार्ट डिपार्ट छुट्याएर त्यही पनि कति लगभग 1-1.5 किलोमिटरको हिसाबमा बनाए छैन त छुट्टा छुट्टै, 1 किलोमिटरको हिसाबमा चाहिँ
अहिले 1 किलोमिटरमा मजदुर वर्करहरू
काम भइरह। अब योभन्दा कति गर्नु त यार, कति हुनु काम, काम भइरह हुन बाटोमा। बाटो यही हो। अब कोही कोही ठाउँ भिर पराहरू फुटाउनु पर्ने हुन्छ होइन, कामहरू छ, सबै कामहरू त कहाँ भन्ने बित्तिकै हुँदैन नि यार। यहीँ पुल बनिरह, यी पुलको लागि यहाँ रेडी भइरह काम। यी यत्रोदेखि यहाँ आएर यत्रो आमामा यत्रो फलाम हालेर यार यो पुलको लागि गाह्रो छ नि यार।
त्यसले महिना छुट्याउनु
महिना र कति साल छुट्याउनु पर्छ यार,
ए पुल बनाउन पुल बनाउनु त कति कति यो फलामहरू सबै
मिलाउनै छुट्याउनु पर्छ होला 2-4 महिना त यार यो फलाममा। यहाँ यता मिसिनले काम गर्दा थिच्दैछ पेल्दैछ होइन, त्यहाँ नापिरहने इन्जिनियरहरू खट्या खटै छन् त्यहाँ। ओहो यहाँ पुल बनिरह है। अनि 70 किलोमिटरको बाटो 20 किलोमिटरमा झऱ्यो भनेपछि होइन,
20 किलोमिटर अझै झर्किने त्यो त 18मै पुगिन्छ।
होइन एभरेजमा भनौँ न 20 भनौँ न,
राउन्ड फिगर न तेरा न मेरा।
नामेर त्यो घटाउँदा गर्दाखेरि 20 किलोमिटर झरेपछि त 1 लिटर तेल भयो भन्दा निजगढ पुगेर पुरै बजार घुमेर फर्केर आइँदैछ यार। सर है
बाइक अब बाइकले तिमी स्प्लेन्डर बाइक मजाले पुगेर
4 राउन्ड घुमेर फर्केर आउन पुग्छु यार।
स्प्लेन्डर
सप्लेन्डरमा बाइक चाहिँ सप्लेन्डर हुनुपर्छ होइन। 60 दिन पऱ्यो नि त, 20जना 20 आउन 40 भइगयो, 20 घुम्न।
20 घुम्न अब एकै हातमा त पुग्छ। हेर्नु न सुरु
खै हामी चाहिँ अहिले ठ्याक्कै शिरपुर होइन, फास्ट ट्र्याकबाट
बकैया 5
निक्लेको, यहाँ शिरपुर आइपुग्दो रहेछ होइन। तर हामी अलिकति घुम्यौँ, बाटो थाहा नभएर
राउन्ड फिगर घुमेर पनि 20 हिँडेन।
घुमेर पनि बेसी हिँड्यौँ कि।
17 किलोमिटर जति हुने रहेछ, 16
घुमेर 3 किलोमिटर हामी घुम्यौँ होइन। यहाँ भन्दै थियो त्यहाँ जान दिन आउँदा दिन 6 किलोमिटर घुम्यौँ नि यार, माथि गयो फेरि त्यही बाटो फर्केर आयो। अनि
15 किलोमिटर 16 किलोमिटर
6 किलोमिटर जति हामी घुम्यौँ। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ 20 किलोमिटर पुग्यो हामी निजगढबाट यहाँ शिरपुर आइपुग्नलाई। भनेको त्यही 15-16 किलोमिटर चाहिँ टोटल बाटो रहेछ। त्यो घुम्दै घुम्दै आउन पनि यताउता घुम्दा घुम्दै गर्दाखेरि शिरपुरमा चाहिँ बाटो त एकदम छोटो हो यार। यत्तिको छोटो बाटो पाउनु भनेको त मस्त भइगयो नि पायो भने त। तर भोलि पर्सि अहिले चाहिँ हामी फास्ट ट्र्याक छिरिहाल्यौँ, भोलि पर्सि हामी छिर्न पाउँदैनौँ होइन, किनकि भोलि पर्सिलाई नपाउने भने हो। ओभरट्याक गर्ने न्यू टेक्निक, यताबाट गऱ्यो भने टर्निङ पऱ्यो होइन, यताबाट गऱ्यो टर्निङ त परेन नि। अब हामी चाहिँ घरतिर जाँदैछौँ है त। ल See you guys. फर्किँदाखेरि यहाँ शिरपुरभन्दा अगाडि यहाँ अगाडि एउटा फेमस, खतरा फेमस यहाँ चप पकौडाहरू पकाउने ठाउँ छ अरे होइन। हेरौँ यहाँ भतिजले भनेको
के को जङ्गल भन्छ यहाँ अलिकति अगाडि गएपछि।
यो ओह्रालो आयो भने चाहिँ ठ्याक्कै माथि फास्ट ट्र्याकको बाटो सकेर
बाटो एकदम राम्रो छ, धरान चताराको सिन्धुली जाने बाटो हो यो। यो बाटो चाहिँ यो एकदमै एक्सिडेन्ट जोन भनेर पनि चिनिन्छ यसलाई एकदमै।
अनि यता निक्लिएको छु म। बाटो चाहिँ बवाल छ कि, यस्तो बवाल बाटो छ भने नि बाटो चाहिँ खत्रै बवालै छ होइन।
अब हाम्रो साथ
यस्तो बवाल बनाएको धरान चताराको बाटो हो यो, बवाल छ। सिन्धुली जानु छ भने चाहिँ हेटौँडाबाट मेन रोड भन्दा पनि यताबाट चाहिँ जाँदाखेरि बेटर हुन्छ कि, एकदम छिटो पुगिन्छ यहाँबाट चाहिँ। यहाँ खै चप जाने कहाँ आयो त? यहाँ छ अरे स्याउली बजार आयो होइन, यहाँ चप एकदम फेमस छ अरे, यहाँ चप पकौडाहरू
स्याउली बजार यही हो। फेमस छ अब यहाँ, यो बजारै फेमस हो कि।
हेरौँ है। हेरौँ है स्याउली बजारमा के के पाउँदो रहेछ, हामी पनि यसो चट्टसँग हेरौँ, यस्तो यस्तो के के पाउँछ होइन। यहाँ दिदी गाउँमा बसेर हेरौँ होइन, चट्टसँग केरा, धुस्रे केरा पनि रहेछ जस्तो, धुस्रे केरा होला सायद त्यो। समोसा चप पकौडा, समोसा चप पकौडा सब छ यहाँ। के खाने के छ यहाँ फेमस?
केही खाउँ न त्यो
सब छ यहाँ, समोसा चप पकौडा अन्डा खतरा खुत्रो होइन यताउता।
खाउनु।
यता चाहिँ धुस्रे केरा, धुस्रे केरा होइन दिदी यो के के हो? मुङ्ग्रे केरा हो, धुस्रे केरा के भन्छ?
झप्री केरा हो, झप्री।
ए झप्री, झप्री। चिया खाने हो?
चिया के खाने?
चिया खाउँ, चिया दिदी, चिया बनाइदिनु दुइटा होइन। अरू भने अरू कस्तो बसेर चिया खान्छ हामी, अनि फेरि भेटौँ ल। अहिले चाहिँ हामी यहाँ दिदीको खाजासाजा खाएर होइन अब निक्लिन थालेँ, घरतिर निक्लिन थालेँ।
प्रतिक्रिया यस्तो
अब यहाँको लागि चाहिँ फेमस भनेको यो चप पकौडाहरू, श्रीपुरको चप पकौडाहरू बन्दो रहेछ होइन।
श्रीपुर होइन, स्याउली बजार भन्छ।
ए स्याउली बजार, सरी स्याउली बजार होइन, चप पकौडाहरू पाउँदो रहेछ। अब अरू खाने भने त खाइन्छ, हामीले चाहिँ चिया खायौँ अनि पकौडा चप खाएर निक्लिन थाल्यो है त। ल गाइस, अर्को भिडियोमा भेटौँ होला है त। See you guys.